छु त म जबरजस्ती म बोल्दिनँ होइन, मलाई डिभोर्स दियो, मलाई खुल्ला बाटो दियो, त्यही हो कि मलाई अरू केही चाहिएन। म।
आमाले चाहिँ अब बाउको भनेको चाहिँ जसरी नै अधिकार बाउमा जाने नै हो। भोलि नागरिकता बनाइदिनु पऱ्यो, यताउता दुनियाँ गरिदिनु, बिहेदान गरिदिनु, कन्यादान गरिदिनु, सबै कुरो बाउले खेप्ने हो, खेप्नै पर्छ पनि। बाउले सातैवटा स्वास्नी ल्याए पनि सातैवटाको बालबच्चालाई बाउले कर्मकाण्ड पुरा गरिदिनै पर्छ होइन। तर आमाले सातवटा बाउ ल्यायो भने सातैवटा बाउ र आमाको अधिकार त्यो एउटा छोराछोरीमाथि हुँदैन क्या।
कबिता के भन्छौ तिमी?
म अब
अब यहाँ तिम्रो कारणले, के अरे बाउ र मम्मीको कारणले गर्दाखेरि तिम्रो बिजोक होला जस्तो छ। हेर, यतिन्जेलसम्म त नेपाली सम्पूर्ण होइन मनकारी जनताहरूले तिमीलाई सहयोग गरिदिएर, दर्शकहरूले सहयोग गरिदिएर, माया गरिदिएर तिम्रो यतिसम्म भयो। अझै पनि अब तिम्रो चाहिँ यहाँ विस्फोट भइरहेछ हेर त। अब आमाले डिभोर्स मागेको मागै छ, अब न आमाको पनि माया छ, अब बुवाको पनि माया छ होइन, यता जाने उता जाने, अब आमा एकोहोरो भइरहेछ। मैले चाहिँ एउटा कुरा यहाँ नजिक यत्रो होइन समाज र यत्रो क्यामेरा अगाडि देख्नै पर्दाखेरि एउटा कुरा बुझे अनुसार होइन, अब दाइ पनि हुनुहुन्छ, दाइले पनि सबै कुरा थाहा पाइसक्नुभयो। आखिरी अहिलेको मात्र कुरा रहेनछ, योभन्दा 4 वर्ष 5 वर्ष अगाडि पनि दाजुभाइ त जमान सिंहसँग मिलेरै बस्नु भएकै रहेछ नि त होइन, प्रष्ट भयो नि त।
रहेछ भन्ने कुरो हामीलाई पनि प्रत्यक्ष भइसक्यो।
प्रष्ट भइसक्यो।
अब मिलेरै बस्दाखेरि अहिले पनि साँच्चै भन्ने हो भने, अब अहिले पनि साँच्चै भन्ने हो भने एउटा प्रतिबद्धता गर्दाखेरि अब उहाँ नै आफै स्वयं यहाँ हुनुहुन्छ होइन।
कसैले ढाँटेर छलेर छलिँदैन यो कुरा। मेन साँची प्रमाण त गार्जेन उहाँ छ।
आखिरी मिलेर अहिले पनि सोद्धाखेरि उहाँ मिल्छ भने म मिलेर बस्छु भन्छ, कबिताको आमा बस्दिनँ भन्छ।
कसैले ढाँटेर छलेर 2 दिन हिजोदेखि हिँडेको आज हामी हिँडेको भनेर कसैले भन्दा भन्दा हुन्छ हामीलाई।
मेन कुरा चाहिँ त्यहाँ अड्किन्छ क्या, त्यो अड्किन्छ।
हामी यत्रो
त्यो अड्केको हिसाबले अहिलेको अवस्थामा उहाँ चाहिँ पुरै अब ऊ पनि सँगै आएर बस्ने सम्भावना परिस्थितिले गर्दाखेरि दिएन होला। हिजोको दिनहरूमा अब के अरे दाजुभाइ भनियो या के भनियो बसियो होइन। अहिले समाजले उहाँले भने जस्तो समाजहरूले पनि देखिसकेको कुराहरू हो। अब उहाँले चाहिँ अहिले पनि अघि मैले यसो बुझ्दाखेरि त्यो उसले फोन नगर्ने, फोन आएको आइगर्छ भन्छ, फोन नगर्ने वा नआउने र कबिताको आमाले भन्यो भने अझै पनि मलाई श्रीमतीको छोरीहरूको माया छ के भन्छ। अहिले फर्स्ट टाइम भिडियोमा बोल्दाखेरि पनि भन्दै हुनुहुन्थ्यो उसले गर्छ भने म अझै पनि बस्ने जस्तो मनसाय बनाउनु भएको छ।
फोनको
अनि कबिताको आमालाई चाहिँ एकोहोरिरहेको छ, एकोहोरिराखेपछि कबिताको आमाले सिधै हो र बबिताले पनि सोध्नुपर्ने कुरा हो।
श्याम भाइको 2 सेकेन्ड तपाईँको कुरा काटेको छ, 2 सेकेन्ड कुरा रोक्नु छ।
ए भन न।
मैले चाहिँ के लक्षण देखिसक्यो भने नि बिहानैदेखि हिजो अस्तिदेखि नै उहाँ भान्जीको चाहिँ के सोच छ भने मेरो सोचमा है, हुनु त के छ कसैको पेटभित्र पर्ने कुरा आउँदैन।
भन्न सकिँदैन।
उहाँ भान्जीको सोच चाहिँ अझै के होला भनेदेखि त्योसँग पनि म जान्न, उसँग पनि बस्दिनँ, मलाई खुल्ला रूपले डिभोर्स चाहियो। तर त्यो डिभोर्स पाएपछि म के गर्छु भनेदेखि उहाँ दिदी भनौँ न, मेरो त एकछिनको लागि होइन, सधैँभरि दिदी भेना छ, मेरो बाबुआमा छ, दुईवटा छोरी छ, ऊ पनि चाहेन, यता तामाङ पनि चाहेन, मगर पनि चाहेन। बाबुआमाले बेला बखत बाबुआमाले हेर्छ, बाबुआमालाई पनि यहाँ राख्छु। त्यो भएन उसको कारणले गर्दा अहिले त साँच्चै भनौँ भने दाजु भाइहरू पनि दुश्मन ऊ भइसकेको छ टाढा टाढो। अनि छोरीहरू राख्छु, म यहीँ बस्छु भन्दा के हुन्छ हो? त्यो सोच, त्यो राम्रो निचोड सोधेर त्यो कुरा पहिला राखेर अनि कुरा जानुहोस् है।
त्यो होइन, त्यो उहाँले यस्तो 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 दाइ, त्यो उहाँले पाउनुहुन्न त्यो कुरा।
हो त्यही त भनेको त के हो, भान्जीको सोच त्यो होला।
उहाँले डिभोर्स, यो घर कबिताको हो, उहाँले डिभोर्स दिने बित्तिकै कबिताको बाबुआमाको सम्बन्ध टुङ्गियो। बाबुआमाको सम्बन्ध टुङ्गिएपछि कबितासँग के साइनो त भन्दाखेरि जन्म दिने आमा हो उहाँ, कर्म दिने आमा।
आमा हो, उसले 2 महिना पनि बस्नु पाउँछ भेटेर।
अब सुन्नु सुन्नु सुन्नु, कर्म दिने आमा त बाउले जसले अर्को कान्छी ल्यायो भने त्यसलाई पनि कबिताले कर्म दिने आमा मान्नुपर्छ क्या, किनकि जन्म दिने आमा हो। बस जन्म दिने आमा छोरी भन्ने मात्र सम्बन्ध रहन्छ। कबिता र कबिताको बुवासँग उहाँ टाढै हुनुपर्छ, यो कुरो ग्यारेन्टी हो कानुनी हिसाबमा गइसकेपछि। अनि त्यो हो। अब उहाँले उहाँको बाटो उहाँले फुकाइदिनुहुन्छ, उहाँको बाटो उहाँले फुकाइदिनुहुन्छ, बाटो फुक्यो। अब बाटो फुकेपछि उहाँ सातैवटासँग जानुहोस्, त्यो सरोकार भएन कि।
अनि हामीले पनि
ए त जतासुकै जहाँ जहाँ बस्छ हामीलाई त कुनै सरकार भएन।
अनि त्यही भएर अब हामीले पनि यत्रो सबै कुरा गरेपछि क्यामेरामा ल्याइसकेपछि पनि कबिताको आमाले चाहिँ कबिताको बुवालाई डिभोर्स दिएर कबिताको बुवा पोखरा जाओस् र कबिता र कबिताको आमालाई चाहिँ यहाँ राखोस् भन्ने त हामीले हुँदैन नि त।
त्यो
कबिताको बाउ नै बस्नुपर्छ भन्ने हो नि त हाम्रो त। कबिताको आमाले डिभोर्स मागेपछि कबिताको आमा पो फाइफुर्ती भयो त।
त्यही त,
अब अस्ट्रेलिया अमेरिका गए पनि, काठमाडौँ बसे पनि, विराटनगर बसे पनि
आमाको बाटो खुल्ला भयो।
यो घरमा हक अधिकार त बाउको लाग्छ क्या त्यो कानुनी हिसाबले गर्दाखेरि।
त्यही त भने त बाउको लाग्छ।
अनि हामीले पनि निष्पक्ष गर्दाखेरि त त्यही हो हेर्नु
हिजो मैले के भनेछ, आजदेखि तपाईँले यो सबै कुरो हेर्नु पऱ्यो त्यो नानी दुईवटा छोरीको बारेमा। त्यसमा फेरि योभन्दा पहिला जस्तै 2 वर्ष 3 वर्ष 6 वर्ष हरायो भने तपाईँलाई कुनै पत्रकार, मिडिया, पुलिस प्रशासन चाहिँदैन, मै तपाईँलाई ल्याएर ठिङ्ग्राउँछु भनेर त मैले भनिरहेको छु जेठोलाई। त्यो आङबार उहाँले लिइसकेको छ, हिजो लिएको छ। तर अहिले मेन कुरा ल्याएर हो त्यो चाहिँ अझै भान्जीलाई सोध्नु एकचोटि निचोड, अनि मात्रै यो कुरामा जाउँ।
होइन। उतापट्टि अघिसँग काकासँग पनि म बोलेको, काकाको पनि एकदम पोजिटिभ कुरा छ हेर्नुहोस् है। तर मात्र म एउटा कुरा हामीले भनेको दुवै पक्ष कुरा गर्दाखेरि अहिलेसम्म पनि कविताको आमाको अडान एउटा के छ होइन, त्यो अडान उसले खोल्नै पर्छ, दिलबाटै।
खोल्नु त्यही सोध्नु भन्दैछु त तपाईँले।
दिलबाटै खोल्नुपर्छ कि कविताको बुवालाई डिभोर्स दिन खोजिराख्नु भएको छ, त्यसपछिको उसमा तपाईँ के गर्नुहुन्छ? छोरा र छोरीहरूको लागि त यत्रो दिन त बसेँ गरेँ भन्नुभएको छ, त्यसपछि कसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, के गर्छु भनेर सोच्नु भएको छ? तपाईँको मनभित्रमा अहिले पनि पसेर गइरहेर सोचेँ कि कविताको बाउलाई डिभोर्स गर्न पाएदेखि 2 महिना जति चाहिँ म होइन यता बसे जस्तो गरेर फेरि पुनः त्यही मान्छेसँग बस्छु कि या कतै गर्छु कि भन्ने कि प्लानिङ छ कि होइन,
धारणा त त्यही हो, अब भोलि पर्सि
या
होइन,
आउँछ बस्छ भने
छैन भने होइन, उहाँ विभिन्न कारणले हराउनु भयो होइन, उहाँ विभिन्न कारणले हराउनु भयो, आउनुभयो नि त होइन, आइसकेपछि को बाँकी जीवन चाहिँ कसरी
त्यो यहाँ पाउनु भएन, उतै जान पाउनुभयो, उतै गर्न पाउनुभयो, त्यो सरोकार भएन।
कुनै पनि नेपाल आइसकेँ,
काट्ने हो त? कि होइन कविताको बाउलाई यहाँ मैले सबै छोराछोरी जिम्मा लाएर म चाहिँ होइन बाइपास म कतै केही गर्छु भन्ने सोच हुनु पर्यो।
आज आउँदिनँ होला फेरि।
तपाईँलाई चाहिँ एउटा सोच होइन चाहिँ कविताको बाउलाई चाहिँ डिभोर्स दिएर यसलाई पोखरातिरै लखटिदिने, उहाँलाई पोखरातिरै लखटिदिने या कतै जानुहुन्छ अनि फेरि म यहाँनिर चाहिँ अब यस्तै गर्ने यस्तै बस्ने भन्ने प्लानिङ छ कि के छ कि तपाईँको? त्यो कुरा चाहिँ तपाईँले खुलेरै भनिदिनुहोस् होइन।
भन्नु पर्यो। जुन कुरा दोहोरेर भन्नु नपरोस्, मैले भनेको कुरा भनेर ठिकै छ त।
हाम्रो कुरा त के हो भने नि दाइ, यति बिचरा यी मान्छे कविता यस्तो अहिलेसम्म हुन्थ्यो, यति दर्शकहरू यति मान्छेले देख्थ्यो होइन, यत्रो खर्च लाएर उपचार गरेर अहिले यतिको भएको छ, ठ्याक्कै अब बाउ र आमासँग बस्दाखेरि सबभन्दा ठुलो जतिकै भएको छ होइन, र यस्तो भएको छ।
अहिले
उसको मन नदुखाइदिनुहोस् बाउ र आमाले। कुनै पनि कानुनमा उहाँ गइसकेपछि तराजुमा राख्ने बेला पनि आमा र बाउलाई सोध्छ कि डिभोर्स गर्ने बेलामा के कारणले गर्ने भनेर।
के को मन दुख्ने, चित्त दुख्ने, ढुक्क मन गरेर बस्ने, के रुने ओर्ने होइन।
त्यो गर्नुहोस् तपाईँहरूले।
बाबाले हेर्छ, खर्च दिन्छ, पढ्नु पाउँछ, त्यो त्यसो मन नगर।
अब तपाईँहरू अझै पनि सोचेर तपाईँहरूको जिउने अधिकार तपाईँको, कसैले तपाईँहरूलाई डिभोर्स गर्नको लागि प्रेस पनि गर्दैन, कसैले केही पनि गर्दैन, न दिदीले गर्नुहुन्छ, उहाँ न
तिमीले दिनभरि पढ्नु पाउँछ, तिमीले जहाँ बस्छु भने त्यहीँ बसेर
होइन,
जेठाले गर्नुहुन्छ, उहाँ दाइहरूले,
पढाउँछ, ढुक्क बस्नु।
यो एकछिन
हामीले गर्छौँ, तपाईँहरूको कुरा हो।
यहाँ सुन्नु न एक सेकेन्ड,
एकछिन एउटा कुरा काट्नु, एकछिन विष्णु सर,
उहाँलाई दिनु न।
एकै वचनमा, एक वचनमा यो कुरा काट्नु होला।
ठिक छ, बोल्नु
एउटा कुरा यसरी बोल्नु, मैले सरासर अहिले देख्दाखेरि तपाईँको एउटा लेडेड हेपी देखिरहेको छु, यो कुरा काट्नु होला है। अब तपाईँ हो, मान्छेलाई दुःख पर्छ, म पनि तपाईँहरूको अवस्था भन्दा पनि अझै गम्भीर अवस्थामा छु म पनि मेरो हिसाबमा होइन। तर मान्छेलाई दुःख पनि पर्छ, दुःख हुन्छ, छोरी मान्छेलाई दुःख पनि हुन्छ, तर घरको मूल खाँबा कहाँ छ त? एउटा रुखको मूल जरा भयो भने त्यो रुख काम लाग्दैन, ढल्छ क्या त्यो रुख है। खाँबा कहाँ छ त? यदि रुखमा फेरि मुना पलाउँदैछ भने त्यो मुनालाई भाँच्ने होइन, त्यसलाई फक्राउनुपर्छ। अब तपाईँले डिभोर्स माग्नुभयो, मैले अघि पनि भन्दै, तपाईँले डिभोर्स माग्नुभयो, उहाँले दिनुहुन्छ डिभोर्स। पहिलो कुरा त उहाँले डिभोर्स गर्नुपर्ने मान्छे, उहाँले डिभोर्स गर्दाखेरि तपाईँको स्वतः अधिकार जान्थ्यो, उहाँले डिभोर्स माग्नुभयो, उहाँ त मिलेर बस्छु भन्दै हुनुहुन्छ। अब तपाईँले डिभोर्स माग्नु हुन्छ, डिभोर्स नहुने होइन, राम्ररी एकदम तपाईँले भनेको जसरी डिभोर्स हुन्छ क्या। डिभोर्स नहुनु ठुलो कुरो होइन डिभोर्स, तर ठुलो कुरो के छ भने भोलि बालबच्चाको भविष्य, तपाईँहरू दुईजनाको भविष्य, तपाईँ सातैवटासँग जानुहोस् न सरोकार भएन, उहाँले सातैवटा ल्याउनुहोस् सरोकार भएन कि। तपाईँको एउटा लेडेड हिपी के छ भने म सम्बन्ध कसरीसम्म टिकाउन सकिँदो रहेछ भने एउटै घरको दुईटा कोठामा बसेर, भान्सा एउटैमा हुन्छ। 18 वर्षमा ओखलढुङ्गामा मेरो ससुराली गाउँमा भान्सा एउटै छ, छोराछोरी पढाइराखेकै छन्, गरी खाएकै छन्। लोग्ने स्वास्नी भनेको लोग्ने एउटा कोठा, स्वास्नी एउटा कोठामा, उनीहरूको बोलचाल पनि हुँदैन। भात खाने बेलामा भात दिँदा पनि बोलचाल हुँदैन, तरकारी थप्दियो दाल थप्दियो पनि बोलचाल हुँदैन क्या। एउटै घरको छाना पनि छन्, 18 वर्ष भयो लोग्ने स्वास्नी नबोलेको, उनीहरूको सबै कारोबार एकै छ, सिर्फ सम्बन्ध र उनीहरूको भनौँ न बोलचाल छैन। सम्बन्ध यसरी पनि टिकाउन सकिन्छ। लोग्ने स्वास्नी हो, घरभित्रको कुरा घरभित्र नै रहेर टिकाउनुहोस् भन्ने मेरो सुझाव मात्र हो यो। टिकाउन सक्नुहुन्छ भने। अब होइन मलाई पनि यो मोज मस्ती गर्नु छ, यसले पनि यो मोज मस्ती गरोस् भन्ने खालको कुराहरू तपाईँहरूको मनसायमा छ भने त्यो तपाईँहरू जान्नु
त्यो गर्दाखेरि नानीहरूको चाहिँ भविष्य बिग्रिन्छ।
भाइ एकछिन है, यो श्याम भाइ, यो भान्जीले नसक्ने र यो भान्जीले किनभने भान्जीले नसक्ने रहेछ, यो निचोट कुरा गर्नु दोधोरी हो। दोधोरीमा के भयो भने भान्जीको सोच होला अब यसरी नै छोरी दुइटा अँगाल्छु, म डिभोर्स लिन्छु, आज अब सबैजना हिँडिहाल्छ, भोलि पर्सि 2 दिन 3 दिन भएपछि त्यो मगर आउँछ, हामी बसौँला भन्ने सोच।
पाउनुहुन्न, त्यो त पाउनुहुन्न, छोरी दुइटा अगालै पाउनुहुन्न उहाँले डिभोर्स गरिसकेपछि त।
त्यो भएन एकचोटि दायित्व लिने प्रत्यक्ष रूपमा एकजना गार्जेन कि बाउ कि आमाले जिम्मा लिनु पर्यो यो कुरा, नभए यो हो कि होइन?
मैले हो एकदम सही कुरा गर्नु हो। मैले चाहिँ किनभने यो हामीले बनाइदिएको घर हुनाले हिजो पनि अब ऊ बसिरहेको हुनाले हामीले बस्न चाहिँ अब कवितालाई समेटेर गर्दा दिएकै हो।
हामी यसरी सक्दैन, उसले सोध्नै सक्दैन, के गर्ने? कि बाउले कि आमाले लिनु पर्यो यो।
अब यो अहिले नभेटाउन्जेलसम्म छँदै थियो, भेटाएपछि तपाईँको कुरा भएपछि
मरे पनि मेरै साथमा आसपासमा मर्छ, गए पनि जे गर्ने गर्नु भनेर कि तपाईँहरू दुईजना लिनु।
बालबच्चा
बालबच्चा त लागि हामी भइगयो नि त।
छोरीको लागि मै जिम्मा लिने हो।
यो नानीहरूको दुईटा भविष्यको लागि चाहिँ तपाईँहरूको व्यवहारले जति समाजमा नराम्रो
भयो भयो के भयो भन्दा हामीलाई
यो दुईटा नानीहरूको भविष्य हेर्ने हो भने चाहिँ
हो, त्यति चाहेको हामीलाई।
ज्वाइँलाई
त्यही हो, त्यही हो।
यदि तपाईँहरू यो नानीको आखिरमा त यो मिडिया नभएको भए नानीको यस्तो उपचार भयो होइन, त्यो नानीको के अरे व्यथा थियो होला, पीडा थियो होला, सहन सकेन, आमाले के गर्यो कसो गर्यो त्यो थाहा भएन होइन।
यहाँ त्यतिकै ढोका कमाएर नानीहरू पढाउँदा नि हुन्छ, पकाएर दिने
कानुनले भान्जीलाई चाहिँ दिँदैन क्या,
यो नानीहरू दुईटाको लागि यस्तै यो नानीलाई राम्रोसँग पढायो भने भोलि केही गरेर खान सक्ला, काम गर्न सकिँदैन।
भनेर ल्याएर अर्को ल्याएर
उसले त पाउँछ नि त, अहिले म बस्छु, मेरो छोरीको बस्छु म, उसलाई त के भनेछ यहाँनिर सबैको त यस्तो ऊ रहेछ, यहाँ बस्नु, कमाउनु खानु, त्यहाँ बस्नु,
समाजमा जे जस्तो भए पनि यो नानीहरू दुईटाको भविष्यको लागि तपाईँहरू मिलेर बसेर गएको चाहिँ राम्रो
मैले त्यही हो विष्णु सर, यस्तो क्या विष्णु सर,
मिलेन होइन।
यहाँ सुन्नु न,
भविष्य चाहिँ मैले त्यसमा चाहिँ देखेँ।
यस्तो क्या विष्णु सर, अब
के भन्ने
मिलेर
लोग्ने स्वास्नी हो होइन, यत्रो वर्ष त बाहिर बसिसकेको मान्छे, छुटिसकेको मान्छे अब पनि सँगै एउटै रुममा हुनुपर्छ भन्ने छैन क्या। एउटा रुम लगाउने कि एउटा रुम स्वास्नीको बनाउनु हुन्छ क्या?
मिल्दैन।
सम्बन्ध
म बरु आफै गरी खान्छु।
बुढाबुढी हो भने
यथार्थ कुरा जिम्मा
एक दिन यहाँ बस्ला, भोलि त्यहाँ बस्ला, पानीले
मलाई छोरी भेट्नु पाओस् भनेको बेलामा भेट्नु पाओस्, हेर्नु पाओस्।
त्यो हो,
मलाई मन परेको मलाई जे दिनुपर्छ म दिन्छु।
18 वर्ष
अब यसलाई क्लोजिङ गरौँ है, छिटो छिटो क्लोजिङ गरौँ होइन।
फेरि एउटा
उहाँ तपाईँको मम्मी, उहाँको सासूले त उहाँले त मुखले बोल्नु, उहाँले भन्दा पनि तपाईँले भन्नु पर्यो कि तपाईँले प्रत्यक्ष उहाँलाई डिभोर्स दिने नै, उहाँले के भन्नु मेरो छोरीमा जिम्मा लिन्छु भन्नुभयो होइन। अब जिम्मा लिनु नलिनु जहाँ पनि अब मान्छे, अब छोरी मान्छेले डिभोर्स गरेपछि आफ्नो घरमा श्रीमानको घरमा या कोहीसँग नहुँदाखेरि त अब जाने त आफ्नो माइतमै हो होइन, या कतै नै गएर सेफ्टी हुने हो। म जिम्मा लिन्छु पनि भन्दै हुन्छ। तपाईँको अझै पनि अन्तिम इच्छा के छ? अन्तिम इच्छा भन्नुहोस्। अनि कविताको के छ, कविताले पनि बोल्छिन्, कविताले भन्नुहोस्। त्यसपछि हामी निष्कर्षमा जाउँ र उहाँले पनि भन्नुहुन्छ। तिनजनाले तपाईँहरू फाइनल गर्नुहोस्।
मलाई त त्यही हो, मलाई डिभोर्स दियो, मलाई खुल्ला दिनुपर्छ। म आफ्नो बाटो आफै खान्छु, गरी खानुपर्छ कि कहाँ गएर बस्नुपर्छ कि मलाई चाहिँ बाटो खुलाइदियो, त्यति नै मलाई चाहिएको, त्यही हो, मलाई बाटो खुलाइदिनु
उहाँलाई बाटो फुकाइदिनु पर्यो।
तपाईँले सुन्नुभयो?
पर्यो। अरू चाहिँदैन।
सुन्नुभयो उसले बोलेको?
उसँग म यति चाहेँ बस्नु चाहिँ म सक्दिनँ। म उसँग बाटो खुलाइदियोस् बास, मलाई त्यति नै चाहिएको छ, मलाई अरू केही चाहिएन।
कविताको मम्मीले बोलेको सुन्नुभयो? सुन्नु भएन? उसले के भन्यो भने अब अन्तिमचोटि भन के छ तिम्रो इच्छा भन्दाखेरि पनि होइन, तपाईँसँग जसरी पनि डिभोर्सै गर्ने अरे, उसको बाटो फुकाइदिनु पर्ने अरे, डिभोर्सै गर्ने भन्छ।
बाटो फुकाइदिनु,
तपाईँको के छ लु भन्नु तपाईँ?
डिभोर्स गर्ने म
कविताको आमाले डिभोर्सै चाहियो अरे क्या तपाईँसँग?
डिभोर्स चाहियो अरे?
हजुर हजुर।
डिभोर्स लिएर कता जाने त? अन्तै जाने कि कता जाने?
म मेरो खुसी, कता जाने नजाने त मेरो इच्छा छ।
आफ्नो खुसी गर्ने अरे, आफ्नो खुसी गर्ने अरे।
आफ्नो खुसी, मेरो आफ्नो खुसी गर्ने।
ठिकै छ त।
अब यत्रो सुन्नु, यत्रो वर्ष त मलाई केही गरेन, न मलाई केही गरौँ न छोरीलाई केही गरौँ। कन्ट्याक्टमा गर्दा नि कन्ट्याक्टमा किन नआएको?
बा अब गर्थ्यो कि?
अब राम्रो गर्छु भन्छ।
अब लु भयो त्यो, त्योसम्म चाहिँ नगर, मलाई खुल्ला बाटो छोडिदिनु, म त्यो बाटो जिउँछु। म उसँग चाहिँ मरिगए पनि म गर्छु।
अनि यता सुन्नु न कविताको आमा,
मैले भनेको कुरा उहाँले अझै
अब यहाँ यो घर रुङ्ने अब छोरीहरू त पछि बिहे गरेर जान्छन्, यो घर रुङ्ने एउटा छोरा जन्माउने प्लानिङ थियो अरे उहाँको।
ल्याएर जन्म एउटा होइन 10वटै जन्माउँदा नि हुन्छ, उसलाई खुल्ला ठाउँ पाइहालेको छ।
तपाईँलाई डिभोर्सै दिने भन्छ।
के भयो?
बोलौँ न
तिमीहरू दुईतर्फी मिलेर बस्दा अझै छ है, बस्छौँ हामी दुईजना बस्दा अझै हामीलाई खुसियाली छ, राम्रो।
उता डिभोर्सै दिन्छु भन्छ, अब यतातिर अब सोध यता अकमकिरहनु भएको छ, उहाँलाई चाहिँ बस्नै मन छ क्या।
उहाँलाई त अनि दुईटा छोरी छ, त्यत्रो वर्ष बसेको बुढी छ,
म त त्यही, मलाई खुल्ला बाटो छोडिदिउँ, त्यही मलाई त्यही चाहियो।
तपाईँको इच्छा हो, हामीले गर्नु एउटा सुझाव के तपाईँहरूकै राम्रोको लागि भनेको, अब तपाईँहरूलाई राम्रो पच्दैन भने त के भन्न सकिन्छ?
आमा
म बस्दिनँ उसँग।
अब नबस्ने हो।
अब बाउ बसिहाल्छ, बाउकै हक छ, बाउकै घर हो, मेरो होइन।
बाबाले त बस्छु भनिरहनु भएको छ त।
तैसँग बस्ने अरे यही घरमा बस्नु, तिन बाउ छोरी भइहाल्यो। मेरो त अधिकार छैन यहाँ आउने बस्ने अधिकारै छैन मेरो।
तपाईँले त अधिकार छैन छोरीहरूमा, मेरो अधिकार लाग्दैन भन्दा धेरै खुसी लागेको छ होइन?
मेरो छोरीहरू त मैले भेट्नु पाएँ नि, मेरो खुसीले मैले जे दिनु पनि पाइयो।
भेट्न चाहिँ मजाले पाउनुहुन्छ।
अनि मलाई भेट्नु पाओस् त्यही खुसी छु नि म।
भेट्न अधिकार भनेको छोरीबाट अधिकार भनेकै मात्र भेट्ने, भलाकुसारी गर्ने मात्र त्यति हो,
तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, पछि आएर छोरीहरू पनि
मलाई भेट्नु पाओस्, उस बेला बेलामा भेट्नु पाओस्, गफ पाओस् छोरीहरूको, त्यति
मैले भनेको बुझ्नुहोस् तपाईँ होइन। अब दिदी नै हुनुहुन्छ होला, तर पानीबाट निकालेर
त्यस्तो कुराहरू बुझ्नुहुन्न कि
यस्तो क्या,
पोखरीबाट निकालेर फालेको माछा बगरमा जसरी तोरिन्छ त्यसै गरी तोरिनुहुन्छ नि तपाईँहरू फेरि।
हवस्, बेसी हो।
यति कुरा चाहिँ बुझ्नु।
यस्तो हो क्या, तपाईँ यहाँ सुन्नु त, मभन्दा बहिनी होला तपाईँ।
घमण्ड नगरिकन ठन्डा दिमागले सोच्नु, कत्रो चान्स दिइरहेको छ त।
त्यही भन्दैछु त म, जबरजस्ती म बोल्दिनँ होइन। मलाई डिभोर्स दियो, मलाई खुल्ला बाटो दियोस्, त्यही हो कि मलाई अरू केही चाहिएन, म धेर बोल्दिनँ, म यति नै हो, सक्यो,
लु भयो भयो, लु भयो, लु सक्यो,
कसैले फोर्स नगर्नु त्यो कुरामा, अब के गर्नु।
बोल्दिनँ अब म। मलाई खुल्ला बाटो दिनु पऱ्यो, म आफै गरी खान्छु कि मरिजान्छु कि के गर्छु त्यो त म जिउनु छ नि। म अब यत्रो वर्ष त मलाई कसैले हेरेन लटपटेर बस्दाखेरि, अनि अहिले उसँगै बस्नु भन्ने के छ? पहिले त त्यस्तो गरे गर भने अहिले त्योभन्दा ज्यादा
छोरीको लागि भने छोरीहरूको भविष्यको लागि भनेको,
बच्चाहरूको लागि बस्नु पर्यो
त्योभन्दा नि ऊ गर्ला नि त
तपाईँको लागि होइन।
भनेको तपाईँलाई।
उसले, के थाहा।
तपाईँले छोरीहरूको लागि सोच्नु भएको थियो भने म बस्छु, मिलेर एडजस्ट गरेर बस्छु भन्नुपर्ने हो क्या।
अब उसको लागि होइन क्या, तपाईँहरू दुईटा छोरीको लागि भनेको। यो नानीले भोलि पढेर केही जागिर खायो भने काम गरी खान सक्छ, भोलि पर्सि यस्तै
खाओस् त, खाएको राम्रो हो नि, उसले
माया
केही
गरी खाएको धेरै राम्रो।
पिरती दुई दिने घाम छाया हो नि,
खाओस् कि नखाओस् भन्ने होला, अब के गर्नु।
हो, त्यही पढाउनुको लागि चाहिँ मिलेर बस्दा राम्रो
माया पिरती दुई दिने घाम छाया हो। हेर्नु,
भन्ने कुरा हो। होइन हो भने के अरे अब नानीले पछि जेसै गरोस् दुःख पाए पाओस् हो भने चाहिँ तपाईँहरू त्यसरी छुट्दाखेरि नै हुन्छ।
हामीले यत्रो मिलाउनु खोजेको तपाईँहरूको माया पिरतीको लागि होइन, छोरीहरूको भविष्यको लागि भए पनि एडजस्ट गरेर बस्नु भनेको।
तपाईँहरूको लागि मिलाउनु खोजेको होइन, यो के त्यो दुइटा नानीहरूको भविष्य बन्छ है भनेर हो।
मलाई जति ऊ गऱ्यो ऊ गऱ्यो, मलाई ऊ सक्यो, म अब मलाई खुल्ला बाटो छोड्यो, त्यही मात्रै चाहिएको छ मलाई, अरू केही चाहिएन।
बाटो खोलिदिनु भइगयो सक्यो।
लु भयो त, छोडिदिनु।
अब उहाँसँग हिसाबै बुझ्नु परेन क्या, उहाँलाई बाटो खोलिदिनु पर्यो।
त्यही त,
अब उहाँले बाटो खोलिदिनुहोस्, छोरीहरू सँगाल्नुहोस्, बस्नुहोस् तपाईँ।
त्यसो भए तपाईँहरूलाई त्यो के अरे नानीहरूप्रति माया छैन छ होइन त?
त्यही त, उसको नानीहरू छ, सँगाटेर बसोस् भइहाल्यो, मलाई खुल्ला छोडिदिनु।
मैले बोलेको सुन्नुभयो? उहाँको बाटो फुकाइदिनुहोस्, छोरी दुईवटा छोरी सँगाल्नुहोस्, बस्नुहोस् तपाईँ।
फुल्ली अधिकार तपाईँको पुरै अधिकार लाग्छ छोरीहरूमाथि, उहाँको अधिकार लाग्दैन होइन। तपाईँले पढाउने हुर्काउने बिहे गरिदिने सबै जिम्मेवारी तपाईँको भयो, उहाँको भएन। उहाँले बस मैले जन्म दिएको छोरी हो भनेर मात्र भेट्नु मात्र पाउनु भयो, उपरान्त त्योभन्दा अरू उहाँले केही पनि पाउनु भएन।
भेट्न पाउनु भयो, लोभ लालच देखाएर माया मोह देखाएर फेरि लोभ लालचमा पार्न पनि पाउनुहुन्न उहाँले। फेरि त्यो विषयमा तपाईँले बोल्न पाउनुहुन्छ फेरि।
अब म गाईघाट बसेर बस्छु, मलाई पढाइ खर्च पेल्नु पऱ्यो। दुईजना छौँ हामी, थाहा छ नि, दुईवटा छोरी छ कि छैन? दुईवटा छोरी छ कि छैन?
छ छ।
अनि पढाइ खर्च पेल्नु पऱ्यो,
अब
कोठा भाडा, खाने खर्च,
कोठा भाडा पेल्नु पऱ्यो, भरेदेखि कोठा लिएर बस्छु बाहिरै त्यहीँ छ, खाने खर्च,
भइहाल्छ,
लुगा,
लुगा कपडा, अनि ब्याङ्कमा जम्मा गरिदिनु पऱ्यो 5 देखि 6 लाख। म कहिले बिरामी हुन्छु, कहिले के हुन्छु, कहिले के हुन्छु, तपाईँलाई थाहा छ? थाहा छ कि छैन?
छ।
हो,
लुगा त नयाँ नयाँ फेसनको लाउने है नानी।
परि परिको अब बाउले कमाएर दिएपछि परिपरिको लाएर खानु परेन।
लाउने अब बाबाले लगाउँछ, नलाएपछि के हुनु, काहीँ नलगाउने त, अनि बाउले पो कमाएको हो त।
त्यही त,
बाउको कमाइ त हामीले त सक्ने हो नि, अरू छैन होइन।
अनि छोराछोरीले सक्दैन त बाउको कमाइ।
अनि छोरा छैन, छोरी त हो नि,
मसँग पऱ्यो भने त म गर्छु। अब मैले अब बिहे गर्नु पऱ्यो, के गर्नु पऱ्यो, सबै नाति साथै मबाट यसपालि अब।
गर्नु त परिहाल्छ नि।
गर्दा भइहाल्यो नि, अब छोरीहरू साथमा छ, अब कान्छी बुढी ल्याउनु आनन्द ढुक्कले खानु।
होइन, कान्छी ल्याउने भने होइन, ऊ कविताहरूको उहाँले भनेको कविताको बिहे
मजाले पाउनुहुन्छ कान्छी ल्याउनु।
फेरि पाएँ क्या, म केही भन्नु चाहदिनँ त्यसमा, म
गरिदिनु पर्यो, के गरिदिनु पर्यो, सबै गर्छु भने उहाँले कान्छी ल्याउने भन्ने कुरो गर्नुभएको होइन।
तपाईँले केही भन्न चाहदिनँ होइन, तपाईँले केही भन्नै पाउनुहुन्न।
बाटै छैन, म भन्दिनँ त के, मेरो बाटो खुलेपछि सक्यो, म किन बोल्नु।